सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। सन्दर्भमा सियोनका गीतहरूको सङ्कलन। स्वर्गीय दर्शनमा निर्मित मण्डलीमा परमेश्वरले कसरी दासहरूलाई हात राखेर अभिषेक गरी वरी अनि भाइजी भक्त सिंहद्वारा प्रार्थना गरिएपछि मात्र आत्मिक गीत, स्तुति, भजनहरू गाइन्थ्यो, बजाइन्थ्यो अनि रचिन्थ्यो। हाम्री मण्डलीबाट गाइएका आत्मिक सियोनका गीतहरू न्युजिल्यान्डका प्रभुका मिसनरी सेविकाहरू मेघा ब्राइट र इजाबेल ककरन समेतले मन पराइन्। अत उनीहरूद्वारा नै फेवा रेडियोमा पनि सुसमाचार प्रचार हुँदा नेपाली गीतहरू गाउने प्रेरणा मिल्यो। यही समय अवधि प्रभुको मण्डलीलाई नै योग्यको ठहर गर्दै माउन्ट पिस्गा दार्जिलिङ र एल्सदाई मण्डली कालेबुङलाई फेवा रेडियो मार्फत वचन र गीत प्रसारित गर्ने दायित्व सुम्पियो। उक्त रेडियो कार्यक्रमको नाम पनि भरपुर जीवन राखियो। उक्त कार्यक्रमका निम्ति प्रभुका दासदासीहरूलाई वचन बोल्न, गीत गाउन र बाजा बजाउन पठाइयो। यो सुसमाचार प्रसारणको कार्यक्रम सबैको दृष्टिमा सराहनीय छ। यो भरपुर जीवन कार्यक्रमद्वारा प्रभुले धेरै आशिष दिनुभयो, आत्माहरूलाई बचाउनुभयो। यस विषयमा जिउँदो पानीले केही लेख्ने उत्साह र प्रेरणा दिएको भए तापनि केही संक्षिप्तहरूमा मात्र लेख्न सकियो। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मार्गहरूमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोध, त्यसैमा हिँड, तब तिमीहरूले आफ्ना मनका निम्ति विश्राम पाउनेछौ। यर्मिया 6:16। धन्यवाद।